भाइ गुड मर्निङ।
खाइसक्नु खाइरहेको
खाइसकेँ मैले खाइसकेँ।
Good morning.
कहीँ जाँदैन। गुड मर्निङ। खाइदिए पनि खाइदिएँ। चिया खाने बेला यसो खाइदिएर पाउरोटी चाहिँ खाएर गुड मर्निङ।
तपाईँ देखिसक्नु भएको छ सिन हाम्रो पछाडि, यहाँबाट हिमाल पनि देख्न सकिन्छ। नमस्कार सम्पूर्णमा, welcome to my NGTV vlog. आज चाहिँ हामी नीलबाराही पिकनिक स्पोटमा एकदम हामी अफिसियल साथीभाइहरू, सर म्यामहरू सबैजना पिकनिकको लागि भनेर आएको छौँ र हाम्रो सम्पूर्ण तयारी पुरा भइसकेको छ। आजको एकदम रमाइलो पिकनिकमा कसरी हामीले रमाइलो गऱ्यौँ भन्ने कुरा म तपाईँहरूलाई आजको भिडियोमा पुरा देखाइहाल्छु। भिडियोलाई पुरा हेरेर अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि आजको यो रमाइलो तपाईँहरूलाई पनि पक्कै गर्न मन लाग्छ।
Morning everybody.
दाइ त्यो जारको चाहिँ के हो, सेतो सेतो छ त?
यो म्याङ्गो फ्लेभर भन्छ यसलाई
राइस जुस। हामी फेरि दोहोऱ्याएर हामी यो ठाउँमा पिकनिक गर्न आएको छौँ र हामी चाहिँ यो पिकनिक स्पोट सफा गर्दैछौँ होइन। यो पुरै हान्ने सर फुल फुल।
हामी चाहिँ फोहोर सफा गरौँ भन्ने अभियानमा छौँ अहिले।
ल हाम्रो यहाँ चुलो गाँस्ने काम भइरह। सामान यो गाडीमा आइसकेको छ। दाइ चाहिँ मन्दिर पुगेर नै आइसक्नु भयो। के निम दाइ टिको कहाँ लाग्यो? कस्तो लागिरहेको छ आज?
यात्रा एकदम एक्साइटेड भइरहेछ।
अब सामान बोक्ने होला नि त, झाप झाप निकालिहालौँ अब। ल हाम्रो सामान अलमोस्ट आइन सकिसकेको छ। Sir good morning sir.
Good morning.
सुरु हुन्छ हाम्रो पिकनिक। सरहरूले फुल फुल यहाँ हानिसक्नु भयो।
यो तल राख्नु यो चिसो मात्र रहेछ नि त। पल्ला यो त पस्यो भने प्याक्टै जान्छ यार।
सलादको आइटम यो आलु, यो चाहिँ हाम्रो हरियो लसुन, यहाँ के छ? यहाँ चिसो चिसो छ है। यहाँ मसलाको आइटमहरू छ। यसको चाहिँ विशेषता दुई फुल छ। यो म्याङ्गो फ्लेभर।
यो पछाडि ड्याममा फुट्छ फेरि है।
चना बनाउनलाई प्याज बनाउनु पऱ्यो कि त्यहाँनिर अब।
प्याज काट्ने?
त्यो कुटिया प्याज कहाँ छ?
बस्ने ठाउँ है। ट्याक्क लाएर तिरपल ल्याइएछ। यहाँ चाहिँ बसेर मजाले खाने हो। हाम्रो गाइजहरूले चाहिँ यहाँ टमाटर र के काट्दै हुनुहुन्छ, प्याज काट्दै हुनुहुन्छ।
अब चाहिँ सबैका चाहिँ बुढाले पकाएर खुवाउने छ, अनि यहाँ चाहिँ कहाँ चाँडो आउँछ अन्त होइन?
एक जमानामा अहिले बिर्स्यो, अहिले बिर्स्यो।
आमामा, सरको कटिङ चाहिँ हो क्या सर?
यस्तो हान्ने हो, केही मतलब छैन यहाँ।
बास।
सिजनसँग सुरु भइसक्यो
ल, हाम्रो सरले चाहिँ एकदम बिहानै पानी, तातो पानी,
पर्दैन, यसलाई पर्दैन, प्याज चाहिँ पर्दैन।
तातो पानी रे, Hot water.
त्यो अलिकति ऊ खै ए दुइटा आदि ऊ ल्याउ न गाजर।
हट वाटर। आमामा, अर्को कुक आयो यहाँ फेरि ऊ।
त्यसरी होइन नि समात्ने भाइ, औँला जाला, त्यसरी होइन नि समात्ने।
होइन, अरूको देखेर चाहिँ नआन है फेरि, फेरि हात चट्टै हान होला।
पहिला त्यो समात्न सिक न, गोलभेडा कसरी समात्ने भनेर सिक त पहिला, त्यसरी होइन नि। ल यार, त्यसरी होइन नि।
उल्टो हान्ने।
हाम्रो यहाँ पिकनिकमा एकदम खत्रै होला जस्तो छ रमाइलो। दिपक सरले सुरु गरिसक्नु भएको छ।
बुबु आयो, बुबु आयो अरे।
गाइस, भिडियोलाई एकदम पुरा हेरेर इन्जोय लिनु होला। तपाईँहरू नि कहिलेकाहीँ यस्तो पिकनिक सिकनिक जाने गर्नु होला। हामी चाहिँ यस्तो बेला बेला यस्तो तरिकाले पिकनिक जाने गर्दछौँ।
कहाँ के गर्नु, त्यो केही गर्नु परेन कि पानी किन हो यस्तो? अहिले पछि म यसरी तारिदिन्छु त, त्यहाँ पखाइकन आउँछु। उता पनि धिर्नुपर्छ कि।
हाम्रो ब्रेकफास्ट अलमोस्ट रेडी हुन थालिसक्यो।
सुरु भइसक्यो। गुड मर्निङ प्याक हो
Good morning back sir, welcome back.
भाइ। गुड मर्निङ प्याक खाइसकेँ मैले खाइसकेँ।
Good morning.
अहिले पनि खाइदिएँ। चिया खाने बेला यसो खाइदिएर पाउरोटी चाहिँ खाएर गुड मर्निङ। सुरु भयो त।
Good morning back सुरु भयो। फास्टको तयारी हुँदैछ।
आजको पिकनिकको बारेमा दुई शब्द जाऊ।
आजको पिकनिक भने पिकनिक हो भाइ, यो पिकनिकलाई पिकनिकै गरेर मनाऊ, जाँड रक्सी धेरै नखाऊ।
होइन, दुई हजार त सकाउनु पर्यो।
जाँड रक्सी धेरै नखाऊ होइन, तर होइन पिकनिकमा चाहिँ सबैले चाहिँ हात बटाएर चाहिँ एकदम रमाइलो गर्नुपर्छ। ल, सबै बटार्ने भनेको काम गर्ने भने हो, अरू भनेको यस्तै हो। रिजाल बाजेलाई चाहिँ ढलाउनु पर्छ आज। मैले भनेको ढलाउने के, पाउरोटी खाएर ढल्दैन, जाँड रक्सी ल्याएन।
यहाँको ल्याएको चिज चाहिँ केही पनि खेर नजा, सबै चाटचुट गरेर खानुपर्छ।
हाम्रो यो चाहिँ chicken roast. Coffee sir, coffee पनि घोटेरै रेडी हुँदैछ हाम्रो चाहिँ।
यो चाहिँ मेरो IT डिपार्टबाट मेरो साथीहरू, मिल्ने साथीहरू बसेर यसो रमाइलो गरौँ, बसौँ, केही गरौँ भन्ने उद्देश्यले भ्रातृत्व विकास गर्ने हिसाबले मात्र हामीले यो आयोजना गरेको।
ल सबैलाई नमस्कार। आज हाम्रो चाहिँ अफिसबाट चाहिँ पिकनिक आयोजना भइरहेको छ। हाम्रो चाहिँ आज सबै सरहरू सबै मिलेर चाहिँ हामी चाहिँ आफै पकाएर खाने एउटा पिकनिकको आयोजना गरेको छ आज निलबाराई परिसरमा। एकदम रमाइलो भइरहेको छ। यतापट्टि हाम्रो कटिङ चलिरहेको छ, यता हाम्रो कटिङ चलिरहेको छ, यतापट्टि चाहिँ हाम्रो कुकिङ चलिरहेको छ। ल एकदम रमाइलो भइरहेछ।
किन सर त्यस्तो गरे?
यो कफी हो, यो विदेशीलाई यसरी खुवायो भने चाहिँ एकदम ओके मान्छन् तिनीहरूले। यही नेपालीको कफी खानलाई आउँछन् यिनीहरू। त्यो कफी बनाउने तरिका यो 30 जनालाई घोटिया कफी हो यो।
आज हामी राजाजीमा डान्स गर्ने होइन त? राजाजी, ओ राजाजी जरा धीरे।
यिनीहरूलाई के गर्नुपर्छ होला मैले?
के म्याम?
ओहो 8 बजे बेला मान्छे 9 बजे आइदिने, अझ के गर्नुपर्छ अरे?
भाइ मटनको साग हो।
हो र? त्यहाँ नपुग्ला नि फेरि, नपुग्ला नपुग्ला, गेडा गनेर ल्याएछन् क्यारे के के गर्छ।
के हो यो? के हो यो? खै त्यो के हो यो?
के को लागि ल्याएर थियो भन्ने कुरा
च्याउ, डल्ले च्याउ। ओहो
तिमीहरू के हेरिरहेको छौ है?
सरले चाहिँ एकदम
के हेरिरहेको छौ तिमीहरू? अहिले टाउको जोत्नुहुन्छ उनीहरू।
घोटेको कफी रेडी भइसक्यो। सर बवाल घोट्नु भएछ नि कफी त।
आधी घन्टा त त्यही हो।
आमामा, तपाईँले यसरी घोटेर कफी खानु भएको छ खानु भएको छैन? खानु भएको छ भने कस्तो खानु भएको छ ल कमेन्ट गर्नुहोस् है त। ल अब हाम्रो चाहिँ ब्रेकफास्ट सुरु हुन लाग्यो। म्यामहरूले ब्रेकफास्ट सुरु गर्न थाल्नुभयो।
खाऊ। एक खुट्टी हो कि क्या हो? ल दुई खुट्टी बनाउनु पर्छ। एक लाउ एक पामरोटी, पामरोटी, पामरोटी खाऊ।
सर अब एकदम लाज होइन, एकदम सुरु भइहाल्छ सर। अब
बस एउटा अन्डा हाल न।
निम्दै हो कुक। सुरुमा हामीले यहाँबाट सुरु गर है ब्रेकफास्ट। ओहो सर एकदमै एवान छ है सर।
त्यो अर्को मिनरल वाटर फेरि
गाइस
कहिले
बवाल छ है हाम्रो यो।
त्यो माथि रानीकोटमा होइन, 14 कि 13 पुरा जस्तो लाग्छ मलाई। हो जेनिसलाई फोन गर्नुपर्ने यार,
तर खतरै बनाएको हो नि।
जेनिसलाई नै बोलाउनु पर्छ।
आहा दामी भएर रहेछ यार,
के टाइम भयो?
बनाउने मान्छेलाई चाहिँ मान्नै पर्छ यार।
के टाइम भयो? मोटर नभन नि चना खाने यार, मोटर भने त के र भन्छ र?
यस्तो मिठो, यस्तो मिठो यार।
के हो चनालाई के हुन्छ?
के भन्छ?
खाना पाएपछि अर्काले बनाएर दिए ठिक्क पारेर नमिठो भन्ने कुरा नि भएन फेरि, तर एकदम मिठो छ है।
नमिठो भन्ने कुरो त भयो नि, तर एकदम मिठो के चाहिँ।
ए
अहिलेसम्म खाएको नगर नि।
होइन खानु त होइन कि यहाँ भन्नु
यो नखाने सेतो पानी खाएको छैन घर आएर।
सर यो म्याङ्गो फ्लेभरमा भने नि सर,
यो म्याङ्गो होइन, ओरेन्ज फ्लेभर हो।
ओरेन्ज फ्लेभर छ
ओरेन्ज हो र?
Rice flavour, rice flavour
यो त राइस बर्ग होइन नि भने। जाँड हो र, मोही होइन?
मै हो। ल हाम्रो चाहिँ रोशनी रेडी हुन थाल्यो।
भएन कि अस्ति राख्ने।
सर कस्तो रहेछ सर?
एकदम फर्स्ट क्लास।
सर हजुरलाई कस्तो लाग्यो सर?
एकदम सही छ।
पप्पु सर थोरै छ नि, के हो थोरै छ नि? चम्चा खा त।
त्यहाँ जम्मा 4 छ। एउटा हाले एउटा चाहिँ उता बनाउनु पर्छ। धेरै त भएको छ नि त। तेल नपाइएन जस्तो लाग्यो। तेल बरु फर्कियो भने पर्दैन होला। भित्र धेरै सानो भयो, धेरै सानो भयो, धेरै सानै गरे हो। बन्दै भयो क्या? बन्द भएको छैन।
अघि चाहिँ थोरै छ कि त्यही भएर।
म्याम हजुरले के काट्दै हुनुहुन्छ?
यसलाई मसरुम भन्छन्। म मसरुमहरू चाहिँ अब म कटिङ गर्दैछु अहिले। अब यो भेजहरूलाई हो, यो चाहिँ हाम्रो नन भेजहरू चाहिँ पाइँदैन।
हामीले खान पाइँदैन।
तिमी नन भेज कि भेज हो?
म त दुइटै हो म्याम,
हो, पाएसम्म
पाएसम्म केही नछोड्ने
पाएन भने भेज है।
हो म्याम।
तपाईँको एकदम उत्कृष्ट कुरा गर्नुभयो। तपाईँलाई अहिले अवार्डमा चाहिँ अहिले प्लस यो पनि दिइन्छ। तिमीले कुरा गरिहाल्यौ।
खोस्टाङ आलु बनाउनु पर्यो यहाँनिर।
ल फ्रेन्च फ्राई पनि हानिहाल्नु ल।
तेल अनि ऊ दिपक सरलाई भनेर टिप्न लाउँ न। हाम्रो आइटमहरू अलमोस्ट रेडी हुँदैछ। कस्तो छ सर टेस्टी? हेरेको हेरै हामी हेरेको हेरै हेरे हेरे हो कि अलिअलि हान्ने पनि हो। कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ। आजको हाम्रो रोस्ट कुक चाहिँ भूपेन्द्र सर हुनुहुन्छ।
एकदम फुल फुल खानिरहेको छु मैले।
फुल फुल एकदम
ल अब
फ्रेन्च फ्राई
आजको सबै हाम्रो हेडकुक हो।
यहाँ एकदम ल ल ल ल एक लट एक लट एक लट भिडियोमा भिडियोमा भिडियोमा
ल तपाईँ धेरै हालिदिने पोखिन्छ।
पोख्दैन
म अब खान्छु ल।
यस्तो झन्
औषधि
धेरै आएर
त्यति खानलाई मलाई यस्तो गराउनु पर्छ त।
कहिलेकाहीँ के गर्नुपर्छ भन्दाखेरि वर्षमा एक दुईचोटि यसरी रमाइलो गर्नुपर्छ।
आउनुपर्छ यहाँ, एकदम रमणीय शान्त वातावरण,
तपाईँहरू देखिसक्नु भएको छ रमणीय शान्त वातावरण चाहिँ अब हामी यसरी हेर्न सक्छौँ।
एकदम जङ्गल, हरियाली जङ्गल भएको,
यहाँ पछाडि जङ्गल, हाम्रो पछाडि जङ्गल, त्यो माथि स्पोर्ट, पानीको व्यवस्थापन एकदम एकदम राम्रो छ है ठाउँ चाहिँ।
अनि त्यसपछि स्वच्छ वातावरण।
जे होस्
सबैजनालाई आउन रेकमेन्ड गर्दछौँ हामी।
काठमाडौँको ठाउँमा यतिको, काठमाडौँ जस्तो जिल्लामा यतिको ठाउँ पाउनु पनि एकदम राम्रो कुरा हो। यहाँ खाली जमिनमा हो।
सहरको बिचको बस्तीमा।
हामी चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो सरहरूलाई, हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा, हामीलाई यस्तो यो कार्यक्रममा सहभागी गराउनु भएकोमा। एक्सक्युज मी म्याम,
हाई।
आजको पिकनिकको बारेमा यसो जाओस् न म्याम, दुई चारवटा
होइन,
भन्नु म्याम, कस्तो लागिरहेको छ हजुरलाई?
राम्रो छ है, एकदम रमाइलो लागिरहेछ। अब यस्तै चाहिँ बारम्बार वर्षमा एकचोटि अथवा यसो मिलाएर समय अनुकूल बनाएर यसै गरी मनाइरहन पाए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लागिरह।
ल अहिले यहाँ तपाईँहरू देखिसक्नु भएको छ, यहाँ म यो टमाटर नि रेडी भइसक्यो, हाम्रो पेस्टको लागि यो रेडी भइसक्यो। अब हाम्रो यहाँ लसुन छँदैछ। हाम्रो यस्तो व्यवस्था नि छ हामी कहाँ। यो चाहिँ हाम्रो स्पेसल चिज, यो देखिसक्नु भएको तपाईँ। अनि हामी यहाँ देख्न सक्छौँ, यहाँ सलादको लागि रेडी भइरहेछ। यहाँ सलादको साथमा मुई, गाउँघरको भाषामा मुई। अब यहाँ चाहिँ यो स्पेसल हाम्रो अझै प्याक सिल प्याकै छ। अब एउटा चाहिँ टोकिसक्यो, अनि अर्को छ यो पानी भइहाल्यो। म लागे सरलाई एक गिलास यसो खाएर देखाउन भन्छु होइन, टेस्ट कस्तो छ उहाँले लाग्दै हुनुहुन्छ।
घ्याम्पे घ्याम्पे ल घ्याम्पे।
घ्याम्पे ल घ्याम्पे। यसको भेज आइटम सरकै लागि भन्नुभएको यो चाहिँ पनिर,
पनिर हो यो नि, पनिर हो।
मासु मात्र छैन यहाँ, मासु नखानेलाई नि छ।
स्पेसल यहाँ छ फेरि।
म्याङ्गो फ्लेभर। हामी चाहिँ अब एकछिनमा हाम्रो पिकनिक स्पोटलाई छोडेर यहाँ अलि अरू अरू सरहरू नै आउनु भएको छ। एकदम धेरै थुप्रैजनाको पिकनिक छ यहाँ। उतातिर अब्जर्भ गर्नको लागि जाँदैछौँ। यहाँ को कसको कहाँ कहाँ के के छ हामी सर देखाउँदैछौँ तपाईँहरूलाई। यहाँ एकदम रमाइलो छ, यहाँ सबैजना आइरहनु भएको छ। पुरै पिकनिक स्पोट चाहिँ बबालै छ है। यता पिकनिक स्पोट नम्बर 3 रहेछ यहाँ। हाम्रो उता छ स्पोट नम्बर 2, हाम्रो चाहिँ 5 हो होइन। के छ गेन्द्र भाइ, कस्तो लागिरहेछ आजको यो?
ठिक, एकदम रमाइलो।
रमाइलो लागिरहेछ। यस्तो ठाउँमा यस्तो दामी ठाउँ रहेछ है।
आज चाहिँ फर्स्ट टाइम हो
फर्स्ट टाइम हो यहाँ यो सबैजना यसरी बसिरहनु भएको छ। यहाँ भइरहेछ होइन।
मेरो। यहाँ चाहिँ कटिङ भइरहेछ।
यहाँ कटिङ भइरहेछ, यहाँ उतातिर नि भइरहेछ होइन। सबैजना हुनुहुन्छ। ल पछाडितिर तपाईँहरू देखिसक्नु भएको छ, यस्तो बवाल बवाल ठाउँ छ। यहाँको ठाउँ कस्तो रहेछ भनेर अलिकति माथि भिटारनेर जाँदैछौँ। हेलो हेलो, पार्किङ है, मेन यो पार्किङ हो। यहाँ चाहिँ गाडीहरू, साइकलहरू, मोटरसाइकलहरू होइन, बसहरू सबै पार्किङ गर्न मिल्ने ठाउँ रहेको छ। हामी त्यहाँ माथि एउटा टावर जस्तो रहेछ, के रहेछ भनेर त्यहाँ हेर्न जाँदैछौँ। कताबाट जाने ठाउँ?
उता माथितिरबाट जाउँ न, अलि यहाँ आउँदैन, उता माथिबाट।
यहीँबाट शौचालय हुँदै माथि हो। ल ठिक छ। यहाँबाट सिन नि बवाल देखिँदो रहेछ, अलिकति हाइट हुनुपर्ने कि भ्यू टावरै छ क्या हो?
यसो गरेर घुमाइसक्यो नि, उता सिन देखाइदिन्छु नि बाटो।
यो चाहिँ बाटो है, यस्तो नर्मल खालको बाटो छ, पिच छैन। अनि यहाँबाट चाहिँ सिन बवाल देखिन्छ जस्तो लाग्छ मलाई। अन्त रिसोर्टमा पो आयो त यार, इन्ट्री गर्न त पैसा लाग्छ क्या हो। ओ यहाँ रहेछ नि त यार, यसमा जान पाइन्छ?
सोधौँ न
पैसा फी लाग्छ जस्तो लाग्यो मलाई त, फी लाग्छ होला यार यहाँ जान।
हो र।
के छ माथि जान मिल्ने हो कि नै? मिल्छ? ल ओके, thank you. ल हामी चाहिँ यहाँ भ्यू टावरमा आइरहेका छौँ है।
अब भ्यूमा
निलबराई रिसोर्टको भ्यू टावर जस्तै रहेछ है।
भ्यू
एकदम निलबराई रिसोर्टको यो
टक्क यहाँ बस्छ नि।
बस्ने ठाउँ होइन, सिनहरू यहाँ यस्तो दामी छ।
यहाँ पिङ पनि रहेछ होइन। ल अब हामी चाहिँ माथिदेखि जान लाग्यौँ।
चढेको देखेँ चढ्दा
ट्याक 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 है।
आउँदैछ।
फर्स्ट फ्लोर यो चाहिँ।
टक्क यहाँ पनि बसेर खान मिल्दो रहेछ।
ओ यहाँबाट हुँदो रहेछ नि त सिन त बवाल त। गुड यार, गेमराले ल्याउँछ क्या ठाउँ यार बवाल।
यो हो नि त ठाउँ। अझै माथि पनि जान मिल्छ।
अझै माथि रहेछ नि त यहाँ।
अब कपालको लागि
कपालको लागि रहेछ यहाँ फोटो अलि हुन्छ हाम्रो, यहाँ फोटोसुट पनि हुन्छ। टोलीहरूलाई थाहै छैन चिल्लै छन्।
ल हेर्नु त, एक काठमाडौँ सहर कस्तो दामी देखियो
ओ ल तपाईँहरू देखिसक्नु भएको छ निलबराई पिकनिक स्पोटको निलबराई रिसोर्ट।
भ्यू हेर्नु,
ल तपाईँहरू यो रिसोर्टमा आएर आनन्द लिन सक्नुहुन्छ, यहाँबाट भ्यूहरू खिचेर फोटो भिडियोहरू बनाएर होइन। मेरो पछाडि तपाईँ देखिसक्नु भएको छ सिन, हाम्रो पछाडि यहाँबाट हिमाल पनि देख्न सकिन्छ। हामी यहाँ पछाडि हिमाल देख्न सक्छौँ पछाडि, तपाईँहरू देखिसक्नु भएको छ होइन। वा पिकनिक भनेको त यस्तो पो हो त, हो कि होइन?
ठाउँ चाहिँ राम्रो है।
ल बवाल ठाउँ रहेछ है। सिन म हल्का जुम गरेर देखाइन्छु यहाँबाट कस्तो सिन देखिरह।
खतरा
त्यो दामी दामी ठाउँ रहेछ है। यहाँ चाहिँ नेपालको झन्डा होइन, अलिकति आमामा डरै लाग्दो रहेछ हौ यो टुप्पामा आउँदा त। हामी यहाँबाट भक्तपुर होला यो, काठमाडौँ यहाँबाट धरहरा नै स्पष्ट क्लियर देखिँदो रहेछ पारी।
देखियो।
ल हाम्रो भाइले चाहिँ फोटो सुट हानिरहेछ है। ल तपाईँहरू चाहिँ यहाँनिर आउन सक्नुहुन्छ है। एकदम म चाहिँ निलबराई रिसोर्टको लागि पिकनिक आउनु भएन भने नि यो रिसोर्टमा बस्नको लागि आउनुहोस्, तपाईँ यसो घुम्नको लागि आउनुहोस्, बेस्ट छ है। यहाँ हाम्रो साथीहरू भेटिरहेछ। के छ साथीहरू, घर कहाँ हो, कता कता हो?
हाम्रो पश्चिम धनगढी फार वेस्ट साइड।
पश्चिम हो। के छ, के को लागि हो यहाँ आएको?
यहाँ चाहिँ हामी जापानको तयारी गर्दैछौँ अहिले।
जापानको तयारी हो।
हजुर, अहिले चाहिँ जापानको तयारी। अनि अहिले चाहिँ हामी यता रिसोर्ट, म पहिले काम गरेको रिसोर्ट हो।
रिसोर्टको यो यसमा यहाँ आइसकेपछि रिसोर्टको सुविधाहरू के कस्तो छ?
सुविधाहरू हाम्रोमा अहिले चाहिँ रुमहरूको एभाइलेबल छ, रुमहरू, हाम्रो पार्टीहरू, पार्टी प्यालेस छ होइन। हजुरहरूलाई नाइटमा हजुरलाई केही ल इन्जोय गर्न नाइट बस्न मन लाग्यो हजुरलाई होइन। तपाईँको फायर क्याम्पिङको पनि सुविधा छ यता, सबै चिजको सुविधा, नाइट सर्भिस सबै, नाइटको 12 बजे पनि सर्भिस हुन्छ, 1 बजे पनि सर्भिस हुन्छ यता, सब हुन्छ।
एक बजे पनि सर्भिस हुन्छ भनेपछि यहाँ एकदम राम्रो ठाउँ रहेछ।
हो, रिसोर्ट निलबराई रिसोर्ट, भक्तपुर पुरानो ठिमी बोडे।
तपाईँहरू पनि यो रिसोर्टमा आउन सक्नुहुन्छ। हाम्रो निलबराई रिसोर्टमा आएर उहाँलाई भेट्नुभयो, यो भिडियो हेरेर आउनुभयो भने झन् एकदम विशेष छुट
विशेष छुट, मेरो नाम विजय धामी भन्नु यहाँ रिसोर्टमा आएर त्यसपछि 10% छुट, खानादेखि लिएर रुममादेखि लिएर।
हो, हरेक कुराहरू छुट हुन्छ। र यहाँको विशेषता तपाईँले सुनिसक्नुभयो। यहाँ नजिकै पिकनिक स्पोटहरू टन्नै छ।
पिकनिक स्पोट धेरै छ।
पिकनिक स्पोटले पुगेन भने तपाईँहरू यो रिसोर्टमा आएर पुगेर इन्जोय गरेर जान सक्नुहुन्छ है त।
हो हो
NGTP vlog है।
हजुर, गरिहालौँ न हजुरलाई।
ल अन the spot search गरेर हो युट्युबमा
यो युट्युबमा होइन, के भन्नुभयो?
NGTP
NGTP blog कुन वाला हेर्नु त?
vlog यही हो है, यही हो।
त्यही हो। ल सब्सक्राइब हानिदिन्छु है।
ल सब्सक्राइब, ल
ल सब्सक्राइब भयो है।
हाम्रो साथीलाई सब्सक्राइब हानिसक्नु भएको छ,
ल दाइलाई पनि सपोर्ट गर्नु होला सबैजना होइन।
उहाँलाई पनि सपोर्ट गर्नु होला।
हजुर,
ल हाम्रो होटलमा आउनु होला, रिसोर्टमा निलबराई रिसोर्टमा इन्जोय गरेर जानु होला है त।
हाम्रो रिसोर्टमा आउनु, निलबराई रिसोर्ट। हस्, धन्यवाद।
हस्, thank you. ल हिँड्दै डर लाग्ला जस्तो, आमामा ए डरै लाग्दो रहेछ हौ। यहाँ चाहिँ टक्क बसेर भिडियो खिच्ने आउनु, यहाँ बस्नु न यहाँ। ए तपाईँहरू चाहिँ यहाँ आएर टक्क भिडियो खिच्न नि,
ल
फोटो खिच्न नि सक्नुहुन्छ है त।
कपालहरूको लागि एकदम
कपालको लागि अब आफ्नो कपाल छैन के गर्नु, हामी कपालै हो है। ल हामी यहाँबाट लाग्यौँ। गर्मी चाहिँ चिसो छ क्या, जाडोमा चाहिँ घाम ताप्नको लागि चाहिँ यो ठाउँमा आउनु पर्छ। सरी यार, यहाँ चाहिँ बसेर खाने टक्क ठाउँहरू पनि छ है त। जस मजा आयो आज। जिन्दगीमा कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, सधैँभरि त रमाइलो गरेर पुग्दैन हामी नेपालीहरूलाई होइन। कहिलेकाहीँ अब ट्याक्क रमाइलो गरेर इन्जोय गरेर आफ्नो टाइमलाई स्पेन्ड गर्न सिक्नुपर्छ है त। ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ आइटम सिद्धाइसके जस्तो लाग्छ मलाई होइन। हामी अलि ढिला गऱ्यौँ, अब अलिअलि त बनाउनु परिहाल्यो, त्यही पनि प्राकृतिक रूपले नै यहाँ एकदमै इन्जोएबल ठाउँ छ है। यो ठाउँमा आएर तपाईँहरू पनि त्यस्तो योजना गर्दै हुनुहुन्छ, यदि घुम्दै हुनुहुन्छ होइन, पिकनिक स्पोटको खोजीमा हुनुहुन्छ भने यो ठाउँमा आएर इन्जोय लिन सक्नुहुन्छ।
वान अफ the recommended होइन प्लेस।
म चाहिँ बेस्ट रिकमेन्ड गरिरहेको छु तपाईँहरूलाई। हेलो, यस, ल आऊ यहाँ, आऊ यहाँ, ल ल हाम्रो भाइलाई नाच्न मन लागेर मैले भिडियो बनाएको थिएँ। वाह दामी दामी। ल हाम्रो भाइ एकदम राम्रो नाच्दो रहेछ।
एक क्लासमा पढ्ने भाइ यस्तो दामी नाचेको छ। ल NGTP vlog है, सर्च गरेर हेर्नु होला, सब्सक्राइब गरिदिनु होला।
अन्त चाहिँ एकदम भाइ बवाल नाच्दो रहेछ। अब हामीलाई चाहिँ भोक लागिसक्यो, त्यो भएर अलि हतार हतारमा गयौँ। अन्त राम्रै छ हाम्रो यहाँ सिस्टरहरू हुनुहुन्छ, एकदम बवाल राम्रो नाचिरहनु भएको छ, बवाल बवाल नाचिरहनु भएको छ है त। इन्टरभ्यू लिन्छ के छ? व्यवस्था हुँदैछ। यहाँ तपाईँ टेन्सन हुन्छ, हाम्रो म्यामहरू बवाल नाचिरहनु भएको छ। के भइसक्यो सर? ओ खोइ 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 कति बेला हो हामीले खाने? स्टार्ट हुन लागेछ। भोक लागिसक्यो, भोक लागिसक्यो, अँ भोक लागिसक्यो।
भोक लाग्यो।
खाइदिनु के हो? सरले चाहिँ खतरा तरिकाले फ्रेन्च फ्राई गरिरहनु भएको छ। ओहो यहाँ त यस्तो आइटम पनि रहेछ। सर यो ऊ के हो यो? यही हो क्या? के गरे? यो के को लागि हो यो?
हो अहिले हाम्रो लन्चको लागि।
लन्चको लागि हाम्रो चाहिँ रेडी भइसकेको छ। हाम्रो यो फुरन दाना सहितको आइटम। सर आजको बेस्ट कुक चाहिँ उहाँ नै हो। गुड, यसरी खानु पर्यो ल। हाम्रो यहाँ दुईजनाले खानु आयो, मलाई चाहिँ दिनुभयो खाइन। ल ठिक छ। र हाम्रो लन्चको प्रोग्राम सुरु भइसकेको छ अब। र सबैजना लन्च के के भन्छ यसलाई? लन्च स्न्याक्स लन्च होइन, स्न्याक्स, सरी। हामी कहाँ ल स्न्याक्सको आइटमहरू चाहिँ 1 2 3 4 5 6 7 8 9
भाइले चाचरी नाचेको अन्त नजाऊ पिरती हाम्रो बाबरी फुलको
9 9 9 9 10 11। ल 11 आइटम रहेछ है हाम्रो लन्चको। लन्च होइन स्न्याक्सको।
यसो भाइले चाचरी नाचेनी
होइन र,
मैलो लागे चाचरी साबुनले
होइन र, त्रिभुलको बोट टल्काउँदै टल्काउँदै
बाबरी आयो ढल्काउँदै आयो ढल्काउँदै।
टल्काउँदै।
ए केशव भाइको चाचरी हँसाइन मिठो रोटी खाउला पाउको पिठो बाबरी फुलको आयो केशव भाइको मुहार क्या राम्रो हसिलो, क्या राम्रो हसिलो, छ्याङ खाउ नातरी क्या मिठो रसिलो। बाबरी केशव भाइको चाचरी जुङ्गा नै राम्रो, जुङ्गा नै राम्रो, खैला हेर चाचरी के विधि चाम्रो। बाबरी आयो आयो ढल्काउँदै ढल्काउँदै आयो ढल्काउँदै ढल्काउँदै। ओहो तिमीले हेर न ब्राउन चपाको, ब्राउन चपाको, के बेसरी हेर न पानी सोमाको बाबरी फुलको, बाबरी फुलको।
सर कस्तो छ सर टेस्ट? छ सर हजुरलाई सर? ए सर हजुरको अलिक कम भयो क्या सर? होइन जस्ट जोकिङ। सरलाई मिठो लागेन क्या हो र सर? कुखुरा र बफ चल्दैन अरे, म्यामलाई चाहिँ सब चल्छ।
ए
सरले एकदम माछा बाँडिरहनु भएको छ हाम्रो दिपक सरले। सर हजुरलाई कस्तो लागिरहेको छ सर टेस्ट?
पार्टी हो, हान्ने हो, केही मतलब छैन।
सर पनि गाह्रो भयो सर?
पार्टी हो, छोराले आयो खाने हो, खाने हो, केही मतलब छैन।
त्यो सर
छोराले हानौँ भने त्यो बस के अरे के अरे सिङ हान्ने हजुरले काम गऱ्यौँ
म खाएँ सर। हाम्रो भाइले हाल्दैछ मेरो लागि। मेरो लागि हो कि आफ्नो लागि हो?
हजुरको लागि हो।
मेरो लागि हो।
भन्छु।
मैले त म भएको जति केही छोड्दिनँ है, सबै हान्छु, सब हान्छु। अलिक थोरै हाल हाल्न चाहिँ, यो पनि हाल, यो पनि हाल, यो पनि हाल, सब हाल, यो पनि हाल। ए म बफ सब। ल हाम्रो स्न्याक्स सुरु भइसक्यो।
कुकुर आयो पछाडि, कुकुरले खाइदिएलाई, कुकुर आइरहेछ पछाडि।
हाम्रो कुकमेन सरहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, एकदम मिठो बनाउनु भएको रहेछ।
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला हामी सबैले खाइरहनु भएको छ। आज हाम्रो यहाँ यस पिकनिक स्पटमा आएर आज हामी शनिबारे बसाइमा रहेका छौँ। यति बेला हामी कोही सङ्गीतमै बसिरहेका छौँ त कसैले पकाइरहेका छौँ, कसैले खाएर इन्जोय गरिरहेका छौँ त कसैले घाममा इन्जोय गरिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि हाम्रो यो च्यानललाई मनपर्छ भने कृपया प्लिज कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुनेछ।
यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो विभिन्न किसिमको आइटमहरू छ। हाम्रो सरहरूले एकदम रेस्पेक्टेड डियर रेस्पेक्टेड सरहरूले आफ्नो आफ्नो तरिकाले इन्जोय गरिराख्नु भएको छ। त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा अन्य साथीहरूले पनि इन्जोय गरिरहनु भएको छ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट पार्टीहरू आएर डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप आएर यहाँ पार्टी गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला हाम्रो एकजना भाइले जारमा छाङ बोकेर आइरहेका छन्। यो पनि निकै रोमान्टिक मोडमा मान्नुपर्छ। मलाई लाग्छ रमाइलो भनेको कुरा लाइफ एउटा पार्ट हो। जति बेला हामी के गर्न सक्दैनौँ त, रमाइलो बिना हाम्रो जिन्दगी अपुरै हुने हुनाले हामी यति बेला देख्न सक्नुहुन्छ हाम्रो सरहरूले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले इन्जोय गरिरहनु भएको छ। सर तपाईँलाई कस्तो लागिरहेको छ सर आजको कार्यक्रम कस्तो लाग्यो सर?
त्यो लालाजी गीत चाहिँ बजाउनु पऱ्यो क्या त्यो।
ए लालाजी ल गुड, ल हाम्रो साथीले सर्भ गरिराख्नु भएको छ। यति बेला हाम्रो सर हुनुहुन्छ एकजना हाम्रो ईश्वर सर। सर प्लिज कस्तो लाग्यो तपाईँलाई आजको कार्यक्रम? फ्यान्टास्टिक छ है सर। सर हजुरको खाना सिधिएको जस्तो लाग्यो सर, सर्भ गरौँ केही? त्यसै गरी हाम्रो सरले लिँदै हुनुहुन्छ। हामी हाम्रो एउटा एकदम बहिनी, वाओ देख ल कस्तो लागिरहेको छ बहिनी, एकचोटि केही प्रतिक्रिया दिनुपर्नेछ। एकदम रमाइलो छ ल thank. अनि हाम्रो मनिष सर हुनुहुन्छ, प्लिज कस्तो लाग्यो तपाईँलाई आजको हाम्रो कार्यक्रम? मुस्ताङ आलु मुस्ताङ, ल ठिक छ। हाम्रो एकजना यहाँ एउटा हाम्रो केशबहादुर कार्की नाम गरेका सर हुनुहुन्छ, उहाँलाई पनि देखाउन चाहन्छु म। सर कस्तो लाग्यो आजको कार्यक्रम सर? सर नेपाली बोलिदिनुहोस् प्लिज। आज त हाम्रो यो कार्यक्रम आज पिकनिकमा पिकनिक एकजना यहाँ मेरो हितैषी सर हुनुहुन्छ, उहाँ सरले आज सर कस्तो लागिरहेछ हजुरलाई कार्यक्रम सर आजको? सर केही दुई चार शब्द भन्नुपर्ने छ। त्यसै गरी हाम्रो छेउमा सर हुनुहुन्छ, सर कस्तो लाग्यो सर आजको कार्यक्रम सर? त्यसै गरी राकेश सर कस्तो लाग्यो सर?
डे वान आज
खिल सर, सर यहाँ कोही कोही मान्छेहरू ननाचेको देख्नुभयो, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यहाँ फर्स्ट क्लासको सर हुँदा हुँदै यो मैले भन्न मिल्दैन।
होइन तपाईँले अघि भनिदिनुहुन्थ्यो बरु म पैसा दिन्छु त्यसलाई नाच्न भनिदिनुहुन्थ्यो, तपाईँ यसबारेमा के छ भने?
कसलाई भने मैले?
ल गाइजहरू देख्न सक्नुहुन्छ आजको हाम्रो पिकनिक स्पट, आजको शनिबारे बसाइ आज हाम्रो अति नै रमाइलो रह्यो। मुस्ताङ आज हामीले लिएका थियौँ सर, मुस्ताङ आलु धेरै पाकेर त्यसलाई सर्लाहीको आलु बनायो सर। हाम्रो एकजना भाइ मुस्काउँदै बसिरहेका छन्, भाइ कस्तो लागेको छ आजको कार्यक्रम?
एकदमै राम्रो भइरहेछ, स्विट छ।
ल त्यसै गरी लजाउँदै बसेका हाम्रा एकजना जोडी भाइहरू छन्, कस्तो लाग्यो आजको कार्यक्रम?
सबैले पहिला अनुहार देखाउनु छ अलि मात्र है। ल सबैले।
टिमको मनाउँदै रमाइरहेछु बनाउँदै।
म्यामले चाहिँ एकदम खतरा अचार बनाउँदै हुनुहुन्छ अहिले। ओ यो त हस् सर, हस्। बनाएको देख्दै मुख रसिलो भयो मेरो चाहिँ। आहा, खाना चाहिँ कस्तो होला त?
खसीको मासु, खसीको मासु यहाँ चाहिँ।
रमाइलो गरेर मरेपछि सरर के छ मरेर, खुसी कसले सरर लान्छ मरेर, हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर, हावा चल्यो सरर डाँडैको बर बर, मायालुको सरर रुमालै फरर, हावा चल्यो सरर डाँडैको बर बर, मायालुको सरर रुमालै फरर। शम्भु सरले सरर नाचे नि हुने हो, शम्भु सरले सरर नाचे नि हुने हो, फोरो लागे सरर साबुनले धुने हो, फोरो लागे सरर डाँडैको बर। ए नाच्न गाउन सरर खोज्या हो मैले नि, नाच्न गाउन सरर खोज्या हो मैले नि, यस्तो दिन त सरर आउँदैन कहिले नि, यस्तो दिन त सरर आउँदैन कहिले नि, हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर, हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर, हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर।
गाइजहरू, हाम्रो एकदम रमाइलो भइरहेछ है त। हाम्रो यो पिकनिक प्रोग्राममा हामी चाहिँ एकदम बवाल गीत गाएर रमाइलो गर्ने कोसिस गरिरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेछ ल कमेन्ट गर्नु भाइ। हाम्रो जगत भाइलाई दिनुपर्छ होइन सर, त्यसलाई दिनुपर्छ, एकदम खान्छ सर, खान्छ, एकदम मजाले खान्छ उसले, मजाले। सरले भनेपछि खाइदिउँ नि त अनि। गुड भाइ, पानी खानालाई के डराइरहेको भनेर।
मलाई पनि उनै मन परेको खै के गरी
ए माइक त
हिजो मात्रै इङ्गेजमेन्ट गरेको कपाल कोरेर।
कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। ए बस्या थिए माया छ भनी बेगरिनी, एकचोटि नभनी कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। ए भाछु म त बोल्ने र
सरको चस्मा खोइ, चस्मा कहाँ हो सर?
टोलाए नानी हो, बिहेमा बोलाए कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, बसेर
निरञ्जन दाई आउनु,
टोलाए जानी थिए, बिहेमा बोलाए कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हुँदैन,
मनभरि उनै मन परिन् सोधिहालिन् अर्कै।
यसै लानु पर्यो। ल डान्स खाना ल। ल हाम्रो चाहिँ यो लास्टतिरको जोस हो होइन, हाम्रो पिकनिकको एकदम लास्ट जोस बवाल भइरहेछ। हो सबैजना नाचिरहनु भएको छ, आज एकदमै रमाइलो भयो। तपाईँलाई कस्तो लाग्यो भिडियो? ल अब आगामी दिनहरूमा पनि यसै गरी रमाइलो गर्न पाऊँ भन्ने हाम्रो एकदम इच्छा छ। Set set set. ल फाइनल्ली हाम्रो ल डिनरको टाइम भइसकेको छ।
हाम्रो अब सम्पूर्ण प्रोग्रामहरू सिद्धिसकेको छ र हामी चाहिँ अब खाना खाएर टाकटुक भएर छिटो एकदम फास्टमा हिँड्ने तर्खरमा छौँ है। हाम्रो डिनरको टाइम अहिले भइसकेको छ। सर हजुर कस्तो मिठो हटी हटी परेको सर? छैन सर?
आलुमा के हट्यो भाइ? आलु खानु
सरले चाहिँ आलु खानु भएको रहेछ।
मलाई के छ हटी हटी हाल्ने।